जनता जो पर्टिकुलरली जो गरिब छन् तिनीहरूले चाहिँ सेवा पुरा पाउन नसक्ने सम्भावना हुन्छ। किनभने तपाईँले अहिले हेर्नुभयो भने नेपालको सबभन्दा भनौँ न रिजनमा या ग्लोबली पनि एकदमै आउट अफ पकेट एक्सपेन्डिचर भन्छ, मान्छेले पकेटबाट खर्च गर्छ नि स्वास्थ्य सेवा लिनलाई। अब 57 60, अब यो डिबेटेबल छ, 57 हो कि 60 भनेको धेरै भनौँ न, तपाईँले 100 रुपियाँमा हेल्थ स्वास्थ्यमा खर्च हुन्छ नेपालमा भने प्रत्येक नागरिकले 60 रुपियाँ आफ्नो पकेटबाट खर्च गर्छ। अनि कतिजना नागरिक सक्षम छ त्यो 60 रुपियाँ तिर्न सक्ने, होइन? यसलाई घटाएर 20%मा झार्ने चाहिँ योजना गर्नुपर्छ। जस्तो संसारमा एउटा स्ट्यान्डर्ड के छ भने को पेमेन्ट भन्छ इन्सुरेन्स गर्दाखेरि मान्छेले मैले 100 रुपियाँ खर्च मैले मेरो स्वास्थ्यमा खर्च भयो भने मैले 20 रुपियाँ मेरो पकेटबाट जाँदासम्म ठिकै छ। तर त्यो पनि जुन गरिब वर्ग छ नि, जो गरिब विपन्न वर्ग छ या अपाङ्ग छ या ज्येष्ठ नागरिक छ, उनीहरूलाई त्यो पनि पुरा सरकारले लिइदिनु पर्ने सिद्धान्त छ अरू देशहरूमा पनि र नेपालमा पनि त्यही हुनुपर्छ। त्यो चाहिँ मलाई लाग्छ।
हजुर, यो बिमा क्षेत्रको विकास र विस्तारको लागि चाहिँ हजुरहरूको कार्यदलले दिएको मुख्य सुझावहरू चाहिँ के कस्ता थिए र यो सरकारले यसको अपनत्व चाहिँ कुन रूपमा गरिरहेको छ?
यस्तो भयो, हामीले एक वर्ष पहिला त्यो प्रतिवेदन दियौँ होइन, र प्रतिवेदन दिएर हामीले त्यो बेला एकदमै इन्डिपेन्डेन्ट रूपमा गरेका काम हो है। अनि हामीले स्वास्थ्य मन्त्रीजीलाई पनि त्यसलाई प्रेजेन्ट गऱ्यौँ, प्राइम मिनिस्टरलाई पनि प्रेजेन्ट गऱ्यौँ, फाइनेन्स मिनिस्टरलाई पनि प्रेजेन्ट गऱ्यौँ। त्यो अलिकति टाइम लाग्यो। अब अलिकति यसै बढ्छ भन्ने बेलामा जेनजी मुभमेन्ट सुरु भयो, त्यसपछि अहिले होल्डमा छ। तर त्यसमा चाहिँ 5वटा मेन चाहिँ हाई लेभल पोलिसी लेभलका कुराहरूमा मैले अघि तपाईँलाई भने यो रिपिट हुन्छ फेरि। एउटा चाहिँ गभर्नेन्समा कुन मोडलबाट हामी जाने हेल्थ इन्सुरेन्समा होइन, कसरी जाने हामी। अब एउटा के भन्दाखेरि सोसल हेल्थ इन्सुरेन्समा मोडलमा जाने, सबै चिज समग्र इन्सुरेन्सबाट कभर गर्ने र होइन, तर प्राथमिक स्वास्थ्य जुन सेवा छ त्यो चाहिँ फ्रीमा दिने एउटा मोडल। अर्को होइन, यसलाई छुट्याएर प्राथमिक सेवा सेपरेट गर्ने र इन्सुरेन्स चाहिँ खालि के अरे अब सेकेन्डरी एन्ड टर्सरी केयरको सर्भिसलाई चाहिँ बिमा दिने, त्यो एउटा भयो। अब अर्को सबै सरकारले सबै सपोर्ट गर्ने होइन, सम्पूर्ण कुरा सरकारले, जस्तो युके भयो, फ्रान्स भयो, जर्मनी, त्यो त दुई तिनवटा मोडलमा। अब कुन मोडलमा जाने भन्ने कुरा नै मेरो विचारमा क्ल्यारिटी छैन अहिले, त्यो क्ल्यारिटी हुनु पऱ्यो डिबेटमा होइन। अनि त्यो क्ल्यारिटी भइसकेपछि अनि यदि इन्सुरेन्सबाट जाने होइन, इन्सुरेन्स त जाने नै हो भने अब इन्सुरेन्सलाई नेसनल हेल्थ इन्सुरेन्स बोर्डको के त रोल रेस्पोन्सिबिलिटिज, यो चाहिँ जुन चाहिँ छरिएर बसेका छन् नि, 1 लाख हार्टलाई, 1 लाख क्यान्सरलाई, 1 लाख डायलिसिसलाई होइन, त्यो पनि 1 लाख फेरि फेडरलबाट, 1 लाख प्रोभिन्सबाट, 1 लाख पालिकाबाट, पैसा त छ, रिसोर्स नभए नि त्यो जुन छरिएको छ नि त्यसलाई समग्रमा एक ठाउँमा ल्याउने र त्यो एक ठाउँबाट परिचालन गर्ने एउटा चाहिँ गभर्नेन्समा त्यो भयो। सेकेन्ड अब फाइनेन्सको कुरा आयो, किनभने पैसा भएन भने त हामी गफ गरेर मात्रै त भएन नि, यो अब जस्तो हामीले नेपाललाई सिङ्गापुर बनाउँछौँ भने जस्तो भएन, पैसा निकाल्नु पऱ्यो। पैसाको स्रोत चाहिँ कसरी पैसाको स्रोत निकाल्ने, कहाँ छ त पैसा? अब अहिलेको जुन गभर्मेन्टको बजेट छ त्यसमा अराउन्ड 5% बजेट खर्च हुन्छ, जिडिपीको 3 देखि 4%। त्यो अब हेर्दाखेरि क्षेत्रको लेभलमा पनि ग्लोबल लेभलमा पनि अलिकति लो छ त्यो। हामीले आइडियली चाहिँ डब्लुएचओले यदि स्वास्थ्य सेवालाई गर्ने भने 7 देखि 9% खर्च गर्नुपर्छ भनेको छ। अब कसरी गर्ने, गभर्मेन्टले पुरै गर्ने भन्ने चाहिँ होइन। अनि गएर एनुअल बजेटमा अब म्याक्सिमम् चाहिँ 15% भनेको 10, 12, 15% राख्छ, त्यो अहिले कम छ। तर धेरै स्रोतहरू छन् आउने, अब जस्तो सिन ट्याक्स भनेको छ होइन, जुन जुन खानेकुराले चाहिँ हामीलाई चाहिँ त्यो नन कम्युनिकेबल डिजिजलाई बढाइदिएको छ नि अहिले, अघि मैले भने नि, त्यसलाई ट्याक्स लगाइदिने होइन, चुरोट, रक्सी, अब यो सुगरी ड्रिङ्क्स, अनि त्यसपछि गएर हाम्रो नेपालमा त त्यो मिठाई हुन्छ नि, मिठाई source of main chronic disease, एउटा क्रोनिक मेन त नि एउटा क्रोनिक डिजिज भनौँ न, के अरे पेँडा, लड्डु भनेर त्यो huge amount of sugar, huge amount of fat हामीले अहिलेसम्म लगाएको छैन ट्याक्स, किन नलगाउने त्यसमा? जसले खान खोज्छ उसले 1-2 रुपियाँ, 3 रुपियाँ। र अर्को कुरा चाहिँ एउटा इक्वालिटी इक्विटीको प्रिन्सिपल छ नि, धनीले गरिबलाई सब्सिडी गर्ने कुरा हो। त्यस कारण हामीले प्रतिवेदनमा के भनेको थियौँ, एउटा सोलिडारिटी ट्याक्स, एउटा सिन ट्याक्स भयो जुन खराब चिजलाई गर्ने, अर्को सोलिडारिटी ट्याक्स। सोलिडारिटी ट्याक्स भनेको चाहिँ यस्तो प्लेनमा प्लेन चढ्ने त मान्छे धनी नै हुन्छ, गरिबले त चढ्न सक्दैन होइन। अनि प्लेन कसैले चढ्छ भने इन्टरनेसनल फ्लाइटमा 200 राखिदिनुहोस्, नेपाली फ्लाइटमा 20 रुपियाँ 50 रुपियाँ राखिदिनुहोस्, त्यसको पैसा पनि आउँछ। त्यो सम्पूर्ण स्रोत छ नि त्यो स्रोत चाहिँ स्पेसिफिकल्ली इन्सुरेन्समा खर्च गर्ने, हेल्थ इन्सुरेन्समा भनेर राख्न मिल्छ होइन। अब त्यसमा चाहिँ गएर यसमा अर्को कुरा हेल्थ प्रमोसनको कुरा आयो, किनभने मान्छेलाई रोग लागिसकेपछि ट्रिट गर्नुभन्दा पहिल्यै व्यायाम पहिल्यै गर्नु पऱ्यो नि। जस्तो अघि मैले कुरा लाइफस्टाइल डायटको कुरा आयो, मान्छेलाई हेल्थी खानेकुरा सिकाउनु पऱ्यो, मान्छेलाई व्यायाम गर्न सिकाउनु पऱ्यो होइन, र कसरी हामी स्वस्थ रहने भन्ने कुरा सिकाउनु पऱ्यो होइन। त्यो हुने बित्तिकै हामीलाई prevention is better than cure भन्छ नि त। हामीले धेरै चिज यहाँ प्रिभेन्ट गर्न सक्यो भने हाम्रो खर्च त के क्युरेटिभका आसमा कम लाग्छ, त्यो साइडमा पनि अलिकति पैसा खर्च गर्ने कुरा आउँछ। अनि त्यसपछि गएर आएर चाहिँ अब तपाईँको म्यानेजमेन्टको कुरा आयो। म्यानेजमेन्टमा अब हामीले नेसनल हेल्थ इन्सुरेन्स बोर्डलाई कम्प्रिहेन्सिभ एउटा अम्ब्रेला अर्गनाइजेसन बनाएर सबैलाई त्यसबाट समेटेर लिएर जाने होइन। अनि त्यसपछि एउटा सेल भनेको युनिट, सेल भनेको सेलरोटी होइन, एउटा युनिट चाहिँ कस्तो युनिट चाहियो भन्दाखेरि अहिले के भइरहेछ भने जति पनि रिइम्बर्समेन्टलाई रिक्वेस्ट आइरहेछ नि, अब त्यो चाहिँ प्रोसेसिङ भइरहेछ धेरैजसो होइन। अब धेरै त्यसले गर्दाखेरि घाटामा गएर कति हस्पिटलहरूले चाहिँ पेमेन्ट नपाएर उनीहरूले सेवा बन्द गर्ने सिचुएसनमा पुगेका छन् भने एउटा क्लेम युनिट चाहिँ इन्डिपेन्डेन्ट युनिट हुनु पऱ्यो, किनभने त्यसले चाहिँ इन्डिपेन्डेन्टली भेरिफाई गरेर यदि कसैले बदमासी गरेको छ भने त्यसलाई चाहिँ स्याङ्सन गर्नु पऱ्यो। अनि स्याङ्सन बोथ जसले सबमिट गर्छ होइन, जो इन्सुरेन्स गरेको पेसेन्ट छ उसलाई पनि कारवाही हुनु पऱ्यो, र जसले हेल्थ केयर प्रोभाइडर छ या मेडिकल डक्टर्स हो या नर्स हो या हेल्थ फेसिलिटी छ उसलाई पनि क्यान्सल गर्यो। त्यो हुने बित्तिकै तपाईँ के हुन्छ भन्दाखेरि अलिकति त्यो एक्सपेन्डिचरमा चाहिँ ऊ आउँछ, रेगुलेसन आउँछ होइन, कम आउँछ। र अर्को त को पेमेन्टको कुरा आयो। को पेमेन्ट चाहिँ अब हामीले प्राइमेरी हेल्थ केयर फ्री गरे पनि को पेमेन्ट चाहिँ एकदमै आवश्यक छ, किनभने विश्वभरिको अध्ययनमा के देखाएको छ भने को पेमेन्ट भएन भने मिसयुज हुन्छ, ओभर युटिलाइजेसन हुन्छ। जस्तो अहिले 3500 दिएर 1 लाख दिँदाखेरि आउट पेसेन्टमा गएको मान्छेले पनि टाउको दुख्यो पनि मलाई मेरो एमआरआई गरिदियो भन्छ। अब एउटा सिम्पल सिटामोल खाएर ठिक हुने चिजलाई एमआरआई गर्ने बित्तिकै पैसा खर्च भयो भने अब त्यो चिजहरूलाई पनि कन्ट्रोल गर्ने आवश्यक छ होइन। र त्यसपछि अनि गएर मोनिटरिङ, क्वालिटी सब एसुरेन्स चाहिँ एउटा सरकार स्वास्थ्य मन्त्रालयले ठुलो भूमिका नीतिगत रूपमा गर्नु चाहिँ त्यो चाहिँ मोनिटरिङ लेभल हेरेर के भइरहेछ, कसो भइरहेछ, कति कस्ट गइरहेछ, कस्तो कभरेज छ, के भइरहेछ, एभ्री इयर त्यसलाई चाहिँ रिभ्यू गर्दै अनि त्यो इन्सुरेन्स चाहिँ एउटा स्ट्राटेजी प्लानलाई चाहिँ मोडिफाई गर्दै लिएर जानुपर्ने हुन्छ। त्यो गर्नलाई चाहिँ 1 वर्ष 2 वर्षमा सम्भव छैन होइन। I have to be realistic है। एउटा 1 वर्षदेखि 5 वर्ष या 10 वर्षको एउटा खाका बनाएर त्यसमा एकदमै स्ट्रिक्ट भएर बस्नुपर्छ। त्यसलाई चाहिँ एउटा सपोर्ट टिम या कमिटी चाहियो र यो यसको कमिटमेन्ट भनेको चाहिँ एकदमै हाइएस्ट लेभल पोलिटिकल अथोरिटीबाटै आउनुपर्छ, प्राइम मिनिस्टरबाटै आउनुपर्छ, किनभने यो भनेको अर्थ मन्त्रालयकोबाट एउटा के अरे लिङ्क छ, स्वास्थ्य मन्त्रालय त मेन मन्त्रालय भइहाल्यो, लोकस मन्त्रालय भइहाल्यो, श्रम मन्त्रालयको लिङ्क छ होइन। अब भनौँ न हामीले आइडी कार्डसँग कनेक्ट हाम्रो होम मिनिस्टरमा लिङ्क हुन्छ। सो यो इन्टर मिनिस्ट्रियल एउटा चाहिँ रेस्पोन्सिबिलिटी भएन यसलाई चाहिँ एउटा त्यो लेभलको कमिटी गरेर यसलाई सिरियसली चाहिँ लिएर जानुपर्ने हुन्छ।
हजुर, यो स्वास्थ्य बिमा सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ के कस्तो रहेछन् सर? सो त्यो अभ्यासहरूबाट नेपालले चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ?
अब त्यही, अब यो चाहिँ हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यासमा त मैले हेर्नु हो भने हिस्टोरिकल्ली इतिहासमा होइन, यो सुरु भएको जर्मनको सोसल हेल्थ इन्सुरेन्सबाट हो। अब उनीहरूले बिस्तारै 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 गर्दै लिएर गए, करिबको 50-60 वर्ष लाग्यो होइन। त्यसपछि गएर अरू जापानले 40 वर्ष जति लगायो, अनि कोरियाले 30 वर्ष जति लगायो, अनि अरू देशहरूले न 15-20 वर्ष लगाइरहेको छ। त्यही भएर मैले भनेको के भन्दाखेरि यसलाई चाहिँ एउटा प्रोसेसको उसमा हेरेर चाहिँ टाइम फ्रेम लिएर जानुपर्छ, एकैचोटि गर्न सकिँदैन भन्ने मैले कारण थियो। अब दुई तिनवटा कुरा चाहिँ हेर्नुहोस् तपाईँ, अब जस्तो जर्मनी या जापानको हेर्नुभयो भने भनौँ तपाईँको दुई, अब इन्सुरेन्स भनेर सबै एउटैमा जानुपर्ने जरुरी पनि छैन। जस्तो भनौँ न तपाईँलाई मैले क्लोजली थाइल्यान्डको एउटा इक्जाम्पल दिन्छु। थाइल्यान्डमा 3 किसिमको चाहिँ इन्सुरेन्स छ, तर एउटै अर्गनाइजेसनले त्यसलाई कोअर्डिनेट गरेको छ, नेसनल हेल्थ इन्सुरेन्स अर्गनाइजेसन एनएचओले त्यसले कोअर्डिनेट गरेको छ। त्यसमा तपाईँको प्राइभेट इन्सुरेन्सको छ, जो मान्छेले म प्राइभेटमा गर्छु म राम्रो गर्छु भनेको छ गर्न सक्छ। त्यसपछि गएर सिभिल सर्भिस फर्मल सेक्टरको इन्सुरेन्स छ होइन। अनि त्यसपछि गएर कम्युनिटी लेभलको चाहिँ भनौँ न फार्मर्स इन्फर्मल सेक्टरको इन्सुरेन्स छ। अब त्यसमा के गरिरहेको छ भन्दाखेरि अब प्राइभेट त आफै गरिहाल्यो जो बिजनेस जसले गर्छ, अब सिभिल सर्भिसमा गभर्मेन्टले कन्ट्रिब्युट गर्छ अनि इम्प्लोइले कन्ट्रिब्युट गर्छ, त्यो आउँछ। अब जुन नन फर्मल कम्युनिटी फार्मर्सको छ त्यसमा चाहिँ गभर्मेन्टले सब्सिडाइज गरिरहेको छ, किनभने उनीहरूको इन्कम हेरिकन इन्कम एउटा सर्टेन थ्रेसहोल्डभन्दा कम छ भने त्यसलाई चाहिँ पुरै सरकारले बेहोरिदिएको हुन्छ। त्यो चाहिँ जहाँ कुनै पनि देशमा त्यो छ। त्यस कारण चाहिँ त्यो के गरेको भन्दाखेरि त्यसलाई चाहिँ युनिभर्सल हेल्थ कभरेजको प्रिन्सिपललाई कम्प्लाई गर्न, फलो गर्नलाई गरेको। किनभने कोही मान्छेलाई इन्सुरेन्स गर्ने, कसैलाई प्रिमियम तिर्न सक्ने पैसा पनि हुँदैन, त्यो प्रिमियम त पैसा तिर्न सक्नु पऱ्यो नि, सक्यो भने त्यो सरकारको दायित्व भयो, सरकारले तिनीहरूलाई सेवा प्रदान गर्नु पऱ्यो भने केही किसिमको छ। त्यही भएर मैले भने हामी कहाँ पनि पुरै एउटै सिस्टममा सबै जानुपर्छ भन्ने पनि छैन। एक दुईवटा जस्तो फर्मल सेक्टर, इन्फर्मल सेक्टर होइन, प्राइभेट सेक्टरलाई गर्ने, तर रेगुलेसन हुनु पऱ्यो, त्यसको स्ट्यान्डर्ड हुनु पऱ्यो, अनि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स भन्छ नि, एसओपिज हुनु पऱ्यो र एउटा अर्गनाइजेसनले त्यसलाई स्टेयरिङ गर्नु पऱ्यो। अब त्यो चाहिँ के किसिमको मोडलमा चाहिँ जान्छ। अब तपाईँले यो हेर्नुहोस्, तपाईँ फिलिपिन्स हेर्नुहोस्, तपाईँ थाइल्यान्ड हेर्नुहोस्, तपाईँ कोरियाको हेर्नुहोस्, जापान हेर्नुहोस्, जर्मनी हेर्नुहोस्, घाना हेर्नुहोस्, साउथ अफ्रिका हेर्नुहोस् होइन, मैले धेरै धेरै देशको चाहिँ त्यो हेरेको छु र मैले पनि एक दुईवटा चाहिँ कन्ट्रीमा मैले आफूले चाहिँ कन्ट्रिब्युट गरेको छु त्यसमा। त्यो मोडलमा चाहिँ जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी अब अन्तिम अन्तिममा छौँ। नेपालको यो समग्र स्वास्थ्य क्षेत्रको समस्या र समाधानका उपायहरू चाहिँ के कस्ता छन् सर?
अब समस्या र समाधान, समस्या भनेको मैले अघि भनिहालेँ होइन, एउटा चाहिँ समस्या भनेको समग्र रूपमा कसरी प्रत्येक नागरिकलाई आवश्यक सेवा प्रदान गर्ने, हामीले चाहिँ त्यो अहिलेसम्म हामीले गर्न सकेका छैनौँ होइन। अहिले मैले तपाईँलाई एक्जाम्पल दिन्छु, हाम्रो प्रतिवेदनमा अब कतिजनाले स्वास्थ्य सेवामा इन्भल्भ हुनुहुन्न त मलाई अहिले एक्ज्याक्टली आँकडा थाहा भएन, तर प्रत्येक वर्ष 6 लाख व्यक्ति स्वास्थ्यको कारणले एउटा के भन्छ त्यसलाई, हाम्रो उता इङ्ग्लिसमा भन्छ क्याटास्ट्रोफिक हेल्थ एक्सपेन्सले पभर्टीमा पुस गर्छ भनेर चाहिँ अझ गरिबी रेखाभन्दा पनि तल पुर्याउँछ भनेपछि 6 लाख भने त धेरै ठुलो सङ्ख्या हो। अब कतिले चाहिँ मेरो विचारमा सायद 40% अफ the पपुलेसनले पाउनु भएको छैन होला। अब त्यसलाई कसरी समाधान गर्ने, एउटा त्यो पाटो भयो। अर्को भनेको हामीले नन कम्युनिकेबल डिजिज चाहिँ एकदमै बढ्दै गइरहेछ होइन। तपाईँको हार्ट डिजिज भयो, क्यान्सर त यति भएको छ, यो विषादी औषधि पनि देखेँ धेरै फलफुलमा भन्ने सुन्छ होइन, क्यान्सर बढ्दो छ। मैले मेरै आफ्नै क्लोज फ्यामिलीमा पनि धेरै क्यान्सरको बिरामीहरू चाहिँ एक्सपिरियन्स गर्छ। अनि त्यसपछि अर्को कुरा, अनि अर्को भनेको चाहिँ हाम्रो कम्युनिकेबल डिजिज हामी अझै पनि प्रब्लमेटिकै छौँ होइन। टिबी भयो, टिबी is a big issue. र अर्को भनेको अब तपाईँको जुन यो अब इमर्जेन्सी होइन डिजिजहरू भयो, एपिडेमिक हुन्छ होइन, आउटब्रेकहरू हुन्छ, अब त्यसलाई कसरी समाधान गर्ने, कोभिडले धेरै ठुलो लेसन्स गरेको छ। हाम्रो क्यापासिटी बिल्ड गर्नु पऱ्यो, particularly capacity primary health care लेभलमा प्रिपेयर्डनेस, प्रिभेन्सन, प्रिपेयर्डनेस होइन, मा त्यसमा नि रेस्पोन्स चाहिँ पनि गर्नु डेफिनेटली पर्छ। यो दुईवटा चाहिँ नहुँदै भनौँ न pre outbreak, pre epidemic, pre pandemic यो चिज गर्नु पऱ्यो। त्यो आउने बित्तिकै हाम्रो चाहिँ जुन क्यापासिटी छ नि त्यसलाई मोबिलाइज गर्न सक्नु पऱ्यो, त्यो धेरै ठुलो कुरो छ। र एउटा अर्को कुरा चाहिँ मैले अघि भनिसकेँ, क्लाइमेटको जुन असर छ, क्लाइमेटको असरले भनौँ न तपाईँको हामी बच्चामा हुर्किँदाखेरि काठमाडौँमा लामखुट्टेको देखिन्थेन, अब अहिले लामखुट्टे छ, काठमाडौँमा डेङ्गी थिएन, डेङ्गु आइसकेको छ होइन। भने यी सबै कुराहरू चाहिँ क्लाइमेटको इस्यु पनि कसरी त्यसलाई ट्याकल गर्ने, यो पाटोको हाम्रो चाहिँ ट्रिटमेन्ट क्लिनिकल साइडमा। अर्को चाहिँ भनेको प्रिभेन्सन छ, हेल्थ प्रमोसनमा हामीले एकदमै त्यसलाई एजुकेसनमै स्वास्थ्य के अरे यो शिक्षा स्कुलदेखि लिएर यसलाई करिकुलममा चाहिँ इन्टिग्रेटेड लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। किनभने अहिले ट्रेन्ड के देख्छु भने बच्चाहरूलाई चाउचाउ दिने, बच्चाहरूलाई कुरकुरे दिने होइन, बच्चाहरूलाई चाहिँ यो सुगरी ड्रिङ्क्सहरू दिने, इभन तपाईँको जुन जुसहरू छ नि यहाँ फ्रुट जुसहरू मैले त कहिले पनि खान्न। एउटा फ्रुट्सको ग्लासमा मेरो विचारमा 7-8 चम्चा चिनी हुन्छ होला। अब यो चिजहरूको हामीले कसरी सिकाउने त बच्चाहरूलाई या बच्चाको आमाहरूलाई कसरी सिकाउने कि यो त राम्रो चिज होइन है, बच्चाहरूलाई त पुरै नै खान दाल भात नै एकदमै हेल्थी कुरा हो, अन्डा होइन, यी सबै कुराहरू हेर्ने भने हेल्थ प्रमोसन भन्छ, हेल्थियर बिहेभियर भन्छ कि हेल्थियर बिहेभियर कसरी त्यो हेल्थियर बिहेभियरलाई प्रमोट गर्ने हामीले गाउँ गाउँमा सहरमा, ताकि हाम्रो बच्चाहरूले चाहिँ अनहेल्थी खानेकुरा नखाओस् र अलिकति फिजिकल एक्टिभिटी व्यायाम पनि गरोस् र when they grow up they grow healthy, त्यो चाहिँ पनि एउटा पाटो जस्तो लाग्छ। अब समाधान चाहिँ त मैले अघि भनिसकेँ, नीति ल्याउनु पऱ्यो, नीति मात्रै ल्याएर भएन, त्यसलाई चाहिँ रिसोर्सले ब्याकअप गर्नु पऱ्यो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो र अलिकति फलोअप। जस्तो भनौँ न थाइल्यान्डमा के छ भन्दाखेरि प्रत्येक वर्ष उनीहरूको एसेम्ब्ली हुन्छ, पिपल्स एसेम्ब्ली भनेर, पिपल्स हेल्थ एसेम्ब्ली भनेर सबैलाई इन्भाइट गरेर civil society, stake holders, government बसेर रिभ्यू गर्छन् कि के भइरहेछ त्यो स्वास्थ्य क्षेत्रमा, where we are going right, where we are going wrong, how can you improve.
अब त्यो एउटा भनौँ न डेमोक्रेटिक प्रोसेसमा अब पिपुलको भोइस पनि सुन्नु पऱ्यो होइन, खालि प्रोफेसनलको मात्र होइन। त्यही भएर त्यो एउटा रेगुलर चाहिँ फलोअप, मोनिटरिङ, खालि मिटिङ चाहिँ गरेर मात्रै दुई चारजना स्पेसल प्रोफेसनल मात्रै भएन कि let us engage the society, let us engage the community। त्यो कम्युनिटीलाई इन्गेज गऱ्यो भने कम्युनिटीले नै त्यसलाई इम्प्रुभ गर्छ कि। हामीले तपाईँलाई अघि मैले भने फर्स्टमा जुन वुमेन भोलिन्टियर्स हुनुहुन्छ नि, हेल्थ भोलिन्टियर, उहाँहरूको then community गएर दिएको हुनाले हामीले कसरी हाम्रो मेटर्नल चाइल्ड हेल्थ र लाई, हाम्रो इम्युनाइजेसनलाई, भ्याक्सिनेसनलाई कसरी हामीले चाहिँ माथि उठाउन सक्यौँ, त्यो सक्दो रहेछ नि त। आखिरमा पोसिबल त छ भने हामीले किन त्यही कम्युनिटीबाट, गाउँपालिका लेभलबाट हामीलाई यसलाई उठाउँदै नलैजाने, त्यो पनि एउटा हामीले सोच्नुपर्छ। हाम्रो चाहिँ डेमोक्रेटिक गभर्मेन्ट अहिले फेडरल सिस्टममा भइरहेछ त त्यस लेभलबाट पनि हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी अन्तिममा छौँ। हजुर आफैमा एकजना स्वास्थ्य विज्ञ हुनुहुन्छ, यसको नाताले पनि हजुरले दिने सन्देश चाहिँ के हुनसक्छ हामी नेपालीलाई?
मैले दिने सन्देश त सबभन्दा पहिला त म के दिन्छु नि, हेल्थ is wealth होइन। हेल्थको जुन हामीले हेल्थको चेकअप गर्छौँ भने त्यो एउटा इन्भेस्टमेन्ट हो र गुड हेल्थ आफैबाट सुरु हुन्छ, मबाटै सुरु हुन्छ। मैले आफैले कसरी मैले मेरो आफ्नो स्वास्थ्यलाई राम्रो राख्न सक्छु भन्ने कुरा आफूले ध्यान दिनु पऱ्यो। तर डेफिनेटली त्यो भन्दैमा हेल्थ प्रब्लम नआउने छैन, आउँछ होइन, हेल्थ प्रब्लम आउँछ। त्यो आइसकेपछि चाहिँ त्यसपछि कसरी स्वास्थ्य सेवालाई चाहिँ हामीले सरकारले चाहिँ एभाइलेबल गराउनु पऱ्यो होइन। साउन्ड नीति, राम्रो नीति बनाएर, राम्रो चाहिँ प्रोग्राम बनाएर गाउँ गाउँसम्म चाहिँ प्राथमिक स्वास्थ्य सेवा केन्द्र दिएर गर्नु पऱ्यो होइन। त्यो एउटा मैले भन्छु, किनभने म आफै पनि धेरै कन्सियस छु हेल्थको बारेमा। र अर्को कुरा, प्राथमिक स्वास्थ्य लेभल नै सबभन्दा बढी इम्पोर्टेन्स हो। त्यस कारण 80, 70, डब्लुएचओले भन्छ 70देखि 80% जुन प्रब्लम छ हेल्थको त्यो प्राथमिक लेभलबाटै सल्भ गर्न सकिन्छ। त्यस कारण चाहिँ हामीले एकदमै फर्स्ट प्रायोरिटी चाहिँ प्राथमिक लेभललाई चाहिँ ध्यान दियौँ, अहिले इन्भेस्टमेन्ट निकै गरौँ त्यसमा। हामीले चाहिँ हाम्रो नेपालको खर्च हेऱ्यो भने प्राथमिक लेभलको खर्च अझै पनि कमै छ रिलेटिभली अरू अरू देशको दाँजोमा। हाम्रो टर्सरी केयरमा बढी खर्च छ। अब प्राइभेट सेक्टर हेर्ने हो भने त अझै बढी होला, प्राइभेट सेक्टरमा पब्लिक सेक्टरमा मात्रै। र फोकस चाहिँ प्राइमेरी केयरमा हुनु पऱ्यो, प्राइमेरी हेल्थ केयर लेभलमा र इन्भेस्टमेन्ट त्यहाँ गर्नु पऱ्यो कि that's where the community is होइन। त्यहीँ कम्युनिटी छ, त्यहीँ कम्युनिटीले चाहिँ एक्सेस हुनु पऱ्यो, इजी एक्सेस चाहियो। प्राथमिक लेभलमा चाहिँ ऊ गर्ने, फोकस गर्ने। अनि त्यसपछि यो बिमालाई सुदृढ तरिकाले लिएर गएर यसले चाहिँ समग्र रूपमा समेटेर प्रत्येक नागरिकलाई आवश्यक पर्ने सेवा दिने, नागरिकसँग पैसा होस् या नहोस्, नहुनेलाई सरकारले दिनु पर्यो, हुनेलाई चाहिँ आफैले पकेटबाट दिनु पर्यो। त्यही हो मेरो सन्देश।
हजुर सर, मैले अलिकति एउटा बिमाकै कुरा जोड्न चाहेँ ल।
हजुर,
जस्तै यो बिमामा चाहिँ अलिकति नागरिकहरूले पनि मिसयुज गरेको जस्तो लाग्छ कि लाग्दैन? लाइक अब भनौँ न, एक वर्षको टाइम सकिन लाग्यो मेरो भनेपछि चाहिँ 1 लाख त हामीले जसरी पनि त्यो 1 लाख त जचाउनै पर्यो भनेर पनि बिरामी नहुँदा नहुँदै पनि त्यो पैसा सघाउनको लागि पनि जाने पनि देखियो कि, के लाग्छ?
त्यही भएर तपाईँले हेर्नु, मैले भने नि त्यो चाहिँ कस्तो हो भने होइन, अब एउटा त के छ भने अब त्यही सुनिन्छ, हामीले पनि प्रतिवेदनमा त्यो आएको छ होइन। अब यतिसम्म सुनियो कि हस्पिटलले पनि आफैले आएर रेजिस्टर गरिदिने 3500, अनि त्यसपछि गएर त्यसलाई फेरि ट्रिटमेन्ट गराइदिने, 1 लाखको बिल गर्ने अनि पेस गर्ने भन्ने पनि सुन्यो। अब त्यो मसँग त्यो एभिडेन्स चाहिँ छैन है, मैले खालि सुनेको मात्रै हो। तर त्यसलाई त मैले भनिसकेँ त्यो अनुगमनले गरेर जुन एउटा क्लेमिङ प्रोसेस मैले भने एउटा इन्डिपेन्डेन्ट युनिट राखेर त्यो क्लेमिङ प्रोसेसिङले गर्छ नि, त्यसले गरेर चाहिँ गऱ्यो भने त्यसलाई क्वालिटी त्यसलाई कन्ट्रोल भइहाल्छ, स्याङ्सन गर्नु परिहाल्यो होइन। जस्तो म विश्व स्वास्थ्य सङ्गठनमा काम गर्दाखेरि हाम्रो पनि इन्सुरेन्स हुन्छ होइन, म पनि त्यसमा अझै पनि रिटायर भए पनि इन्सुरेन्स छ। एकजना स्टाफले त्यस्तै फेक बिलहरू पेस गर्यो अनि त्यो क्लेम प्रोसेसिङलाई डाउट लाग्यो, डाउट यो त यसले त कन्टिन्युस पेस गरिरहेको थियो के हो, किनभने मैले देखेन। अनि त्यो पेस गर्दा बिल पेस गर्दाखेरि के चाहिन्छ भने डक्टरको नाम र फोन नम्बर, कन्ट्याक्ट नम्बर चाहिँ मस्ट, त्यो नभइकन त्यो क्लेम प्रोसेसै हुँदैन। अब त्यो चाहिँ त्यही भएर यस्ता रेगुलेसनहरू गर्नु डिटेल त धेरै छ हामीले कुरा गर्नुपर्ने कुराहरू। उसले त्यसपछि देखेपछि डाइरेक्टली उसले युएसको क्लिनिकल देखाएर कस्तो गरे होला, दिल्ली बसेर युएसको चाहिँ के अरे ट्रिटमेन्टको बिल देखायो, म अमेरिका गएको ट्रिटमेन्टहरू। डाइरेक्टली क्लेम युनिटले फोन गर्यो, यो पेसेन्ट तँ कहाँ आएको थियो, यो डेटदेखि यो डेटदेखि आएको थिएन, अनि उसको नोकरी गयो। Within a month he had to resign. So certain system, rule of law तर लागू गर्नै पर्छ। अब त्यो जङ्गल राज भयो भने त केही पनि सक्सेस हुँदैन, होइन? So rule of law is extremely important even for the insurance to be successful.